नमस्कार, म अर्जुन ज्ञवाली। यहाँ एउटा तत्त्व छ, त्यो तत्त्व एकीकरण विरोधी छ, त्यो सेनाभित्र पनि छ, बाहिर पनि छ, तर त्यो सबै पार्टीभित्र पनि छ, त्यो दरबारभित्र पनि छ, त्यो राजा वरिपरि पनि छ। एउटा तत्त्व छ त्यो जसले सेनाको विषयमा बहसै गर्नु हुँदैन भन्छ, तर त्यो तत्त्व न त सैन्य जनरल कुमार फुदुङ माओवादी सभासद भएको विषयमा बोल्छ, न त्यो तत्त्व कुलबहादुर खड्का या हिजो माओवादी सीमापार आतंकवाद जो सेनाका जनरलहरूले नै खुला गरेका छन्, सुरेश आलेमगर जस्ता नेपाल एकीकरण विरोधीहरूको प्रज्वल शमशेर जबरासँग सम्बन्ध रहेको विषयमा बोल्छ। त्यो तत्त्व छ हैन, त्यो तत्त्व एकताका नाममा सबैलाई घुलमेल गर्न चाहन्छ। त्यसैले म आज यो विषयमा, किनभने जो नेपाल एकीकरण विरोधी एउटा तत्त्व छ त्यो सेनाभित्र हैन, नेपालको अहिलेको अस्थिरताको जग त्यही तत्त्व हो। त्यसकारण त्यो तत्त्व त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको अथवा नेपालको सांस्कृतिक विरासत, त्यो एकीकरण विरोधी तत्त्व, त्यो तत्त्व प्रोटेस्टेन्ट इसाई मिसनरीसँग जोडिएको छ हैन। र नेपालको माओवादी सीमा पर आतंकवाद होस् या यहाँको एनजिओ भडुवावाद, यो दुइटै त्यो तत्त्वसँग जोडिएको छ हैन। त्यसले प्रश्न यहाँ के हो भन्दाखेरि, प्रश्न अहिलेको एकीकरण विरोधी र पक्षधरको त्यो कहाँ छ भन्दा त्यो एकीकरण विरोधी तत्त्व सेनाभित्र छ, त्यसलाई परास्त नगरिकन नेपालले निकास नै पाउँदैन, त्यसका लडाइँ यहाँ हो हैन। त्यसले त्यो एकीकरण विरोधी तत्त्व हैन, त्यो सेनाभित्रको एकीकरण विरोधी तत्त्वसँग हामीले भारतको आरएसएस भन्छौँ, त्यो पनि त्यहीँ जोडिएको छ भने चिनिया आवरणको पश्चिममा पनि त्यो एकीकरण विरोधी तत्त्वसँग जोडिएको छ। मैले यसै मेरो पर्सनल च्यानलमा अन्तर्वार्ता लिएको छु दुईजना व्यक्तिको, उहाँहरू अहिले पनि हुनुहुन्छ र यदि साहस छ भने, हिम्मत छ भने हैन, यहाँ राष्ट्रवादको मुकुण्ड ओढेर आएका जङ्गी अड्डासँग निकट रहेका पत्रकारहरूले दरबार हत्याकाण्डपछि जति बेला प्रधान सेनापति रहेका थिए प्रज्वल शमशेर जबरा, उनलाई भेट्दाखेरि जो उनले राजा ज्ञानेन्द्रलाई उसको बाउको छाला हेरोस् खाओस् भनेर छोडिएको हैन, नभए झन् के भन्दा यो पनि सिद्धिन सक्थ्यो भनेर जुन अभिव्यक्ति दिएका थिए, यो जीवन्त छँदै आएको छ र त्यसको बहस चलाउँदा हुन्छ। त्यसकारण त्यो तत्त्व, मैले भने त्यो तत्त्व एकीकरण विरोधी तत्त्व हो, त्यो तत्त्व सँगकै लडाइँ हो अहिले पनि। त्यसले यहाँ तपाईँको झन् बाह्य देखाउने कुराहरू भनेको के भन्दा आंशिक कुराहरू हुन्। त्यसैले अब हामी यसको इतिहासतर्फ जानुपर्छ। गोर्खाका यसलाई अझ हामीले अझ अगाडि जानु पर्दा हामी के भन्दा दरबेशाहसम्म जानुपर्छ। र एउटा तत्त्व अहिले आएको छ, एउटा चिनिया आवरणमा राष्ट्रवादको खोल ओढेको तत्त्व त्यो एकीकरण विरुद्ध आएको छ भने अर्को हिन्दुत्वको वस्त्र ओढेर क्रिप्टोकरण र एउटा दलाई लामाको तपाईँको चाहिँ के भन्दा बौद्धको वस्त्र ओढेर दलाई लामा प्रवृत्ति, यो क्रिप्टोकरण, फेरि अर्को प्रवृत्ति नेपाल एकीकरण विरुद्ध आएको छ। त्यसकारण हामीले कोइन गरेको के भन्दा एकीकरण विरोधी र पक्षधरको लडाइँ भनेर त्यसै कोइन गरेको होइन। अब नेपालको एकीकरण, नेपालको पुनः एकीकरण हैन, यो खस भाषा, खस संस्कृति र यो यहाँको तान्त्रिक सिद्ध बौद्ध परम्पराका आधारमा भएको थियो। त्यसकारण यसलाई एकीकरण गर्न सबभन्दा सजिलो भएको भनेको के भन्दा भाषा र संस्कृतिले थियो। त्यसैमाथि प्रहार गर्ने एकीकरण विरोधीहरू अहिले विविध रूप र रङबाट आएका छन् र सबैभन्दा खतरनाक एकीकरण विरोधी त्यो सेनाभित्रको पृथ्वीनारायण शाह र बहादुर शाह र नेपाल एकीकरण लिगेसीको सम्मेलनात्मक आध्यात्मिकवाद विरोधी तबका, त्यो सबैभन्दा खतरनाक तबका र नेपालका पार्टीहरूको नसो पनि त्यहीँ जोडिएको छ हैन। त्यसले हामीले के भन्दा प्रहार गर्दा एजेन्डामा गर्नुपर्छ। कुनै पनि राष्ट्र एकीकरण गर्नु भनेको सहज कुरा होइन, त्यो उपनिवेशीकरण गर्ने भन्दा फरक कुरा हो हैन। जस्तो औपनिवेशीकरण कसरी गरिन्छ भने लामो षड्यन्त्रको जाल रचेर टाढाको असम्बन्ध भूमिमा पनि त्यहाँको सार्वभौम सत्ता कब्जा गरेर उपनिवेश कायम गरिन्छ, जस्तो ब्रिटिसहरूले गरे हैन उपनिवेश, जस्तो कुनै समय फ्रान्सले गर्यो हैन।
जस्तो उपनिवेश कसरी कायम भयो भने जस्तो 17औं शताब्दीदेखि युरोपेली राष्ट्रहरूले अमेरिका, एसिया र अफ्रिकाका देशहरूमा उनीहरूले औपनिवेशिकता कायम गरेका थिए। तर एकीकरण भने आफ्ना समीपका ससाना छरिरहेका समान धर्मी राज्यहरूको एउटा राजनीतिक केन्द्रसँग आबद्ध गरिने कार्य सैनिक अभियानबाट नै सम्पन्न हुने गरेको पाइन्छ। त्यसकारण औपनिवेशिकरण र एकीकरण फरक कुरा हो। जस्तो इन्डिया के हो, इन्डिया औपनिवेशिकरणबाट बनेको एउटा सङ्घ हो, एकीकरणबाट बनेको चाहिँ के भन्दा इन्डिया राष्ट्र होइन। त्यसकारण भारत कुनै देश होइन। यो आरएसएसका अनुचरहरूले बुझ्दा हुन्छ। औपनिवेशिकरण त्यो के भन्दा पहिला मुस्लिमहरूको, पछि ब्रिटिसहरूको उपनिवेश भयो। त्यो औपनिवेशिकरणबाट उनीहरूको व्यापारिक उद्देश्य अनुसार बनेको सङ्घ हो। त्यसकारण भारतीय चिन्तन के हो भन्दा उनीहरूले एकीकरणको कोणबाट नेपाललाई कहिले पनि हेर्न नसक्नुको कारण के हो भन्दा भारतको जग नै औपनिवेशिकरण मार्फत बनाइएको सङ्घ हो, हैन। त्यसकारण त्यो भारतीय काला अङ्ग्रेजको नेपालप्रतिको हेराइ उनीहरूले एकीकरणको जगबाट हेर्न नसक्नुको मूल कारण त्यो औपनिवेशीकरणको जगबाट उसको त्यो भारतीय सङ्घ निर्माण भएको हुनाले उसले 555 रजौटाहरू जो सङ्घ निर्माण भयो त्यो औपनिवेशीकरणबाट भएको हुनाले उसको हेर्ने दृष्टिकोण नेपालको सन्दर्भमा त्यो औपनिवेशीकरण चिन्तनभन्दा बाहिर छैन। त्यसले यहाँनिर बुझ्नुपर्छ एकीकरण र औपनिवेशीकरण फरक हो। औपनिवेशीकरण मार्फत बनेको राष्ट्र र एकीकरण मार्फत बनेको राष्ट्र भनेको फरक कुरा हो, हैन। जस्तो 19औं शताब्दीको मध्यतिर जर्मनी, हैन, जसले बिस्मार्कले इटालीको एकीकरण र त्यहाँका फौजी नायकहरूले त्यही प्रक्रियाबाट सम्पन्न गरेका थिए भन्ने कुरा हामीले चाहिँ इतिहासबाट थाहा पाउन सकिन्छ। त्योभन्दा 1.5 शताब्दी जसो अघि रुसका जार अर्थात् राजा पिटर प्रथमले उत्तर युरोपको बाल्टिक सागरदेखि दक्षिणको कृष्ण सागरसम्मको भूभागको 25 वर्षभन्दा बढी समयसम्म युद्ध गरेर विशाल के भन्दा सोभियत सङ्घको चाहिँ के भन्दा चाहिँ निर्माण गरेको इतिहास छ। पिटर प्रथमको उक्त योगदानलाई स्टालिन र आम रुसीहरूले जो ठाडो शिर पारेर उनीहरूले चाहिँ के भन्दा गर्व गर्छन्। दोस्रो विश्वयुद्धमा स्टालिनले जो जारका शालिग लिएर उभिए, हैन, उनले के भन्दाखेरि राष्ट्र बचाउ भन्दा लेनिनको शालिग बोकेर त राष्ट्र बच्ने भएन नि, जारै बोक्नु पर्यो नि त स्टालिनले। स्टालिनले दोस्रो विश्वयुद्धमा तपाईँको जारको शालिग किन बोके, हैन? कथित नेपाल एकीकरण विरोधी, हैन, सीमापार आतंकवाद र तपाईँको अहिले प्रपन्नाचार्यको किराँतकालीन इतिहासलाई व्यवस्था गरेर किराँतको कुरा गर्ने र किराँतको पौराणिक कुरा गरेर नेपाल पुनः एकीकरणमाथि प्रहार गर्ने नक्कली राष्ट्रवादीहरूले यो कुरा बुझ्न जरुरी छ, हैन। किन बोके स्टालिनले चाहिँ तपाईँको चाहिँ के भन्दा दोस्रो विश्वयुद्धमा चाहिँ जारको शालिग, लेनिनको शालिग बोक्नु पर्ने नि उनले त, उनी त त्यो तपाईँको चाहिँ के भन्दा त्यो शासनका विरुद्ध क्रान्ति गरेर आएका, लेनिनको शालिग बोकेर देश चाहिँ जोगिँदैन थियो। त्यसकारण यो कुरा के हेक्का राख्नुहोस् भने यहाँ यलम्बरको शालिग बोकेर देश जोगिँदैन, त्यो द्रव्य शाह र पृथ्वीनारायण शाहको शालिग नै बोक्नुपर्छ, त्यो बहादुर शाहको शालिग नै बोक्नुपर्छ, जङ्गबहादुरको शालिग बोकेर देश चाहिँ जोगिँदैन, बीपी र पुष्पलालका शालिग बोकेर देश चाहिँ जोगिँदैन। यहाँनिर प्रश्न, नेपाल पुनः एकीकरणका क्रममा द्रव्य शाहको निरन्तरताको पुर्खाकै निरन्तरता, द्रव्य शाहकै एकीकरणको निरन्तरतामा गोर्खाका राजा पृथ्वीनारायण शाहले ईस्वी सम्वत 18औं शताब्दीको मध्यदेखि गोर्खा राज्यको एकीकरण अभियान सुरु गर्नुभएको थियो, जुन पछि नेपालको एकीकरणको रूपमा परिणत भयो। यस्तो एकीकरणकर्ता नायकलाई सम्मान दिनुको सट्टा विदेशीको इसारामा स्वदेशको राजनीति गर्ने खलनायकहरूको रूपमा सबैभन्दा बढी निन्दा गर्ने माओवादी सीमापार आतंककारीहरू थिए, जो युएसएडका कर्मचारी पुष्पकमल दाहालले चलाएका थिए। र त्यो माओवादी सीमापार आतंकवादको नसो सेनाभित्रको त्यो स्पेसल अमेरिकन टास्क फोर्स र प्रोटेस्टेन्ट क्रिस्चियनसँग जोडिएको थियो। त्यसले प्रश्न कहाँ हो भन्दा प्रश्न एकीकरण विरोधी र पक्षधर बीचको हो, हैन। त्यसकारण प्रश्न के हो भन्दा एकीकरण विरोधी र पक्षधर बीचको हो, हैन। त्यसकारण माओवादी सीमापार आतंकवादको जरो जङ्गबहादुर राणाको लिगेसी बोकेको त्यो सेनाभित्रको राणा केन्द्रसँग जोडिएको थियो र त्यो एकीकरण विरोधी थियो। त्यसकारण यहाँ लडाईँ एकीकरण पक्षधर र विरोधी बीचको।
त्यसैले पृथ्वीनारायण शाहले उपत्यका विजय गरेपछि यहाँका धेरै जसो धार्मिक, सांस्कृतिक, आर्थिक व्यवहारलाई उहाँले अङ्गीकार गरेर आफूले गोर्खाबाट एकीकरण भएको सम्पूर्ण भूगोललाई एउटै प्रशासनिक संयन्त्रमा उहाँले जोड्नु भएको थियो र ईसाको चौथौँ शताब्दीका गुप्त शासक समुद्रगुप्तले कुदाएको प्रयागको शिलास्तम्भमा नेपालको सीमाना पूर्वमा कामरूप, ब्रह्मपुत्र नदीदेखि पश्चिम कुमाउँसम्मको विस्तारित भूभाग थियो। पछिल्ला मल्ल शासकहरूले स्वार्थवश ती राज्यहरूलाई फुटाएर नेपाललाई सानो क्षेत्रमा खुम्च्याएर पृथ्वीनारायण शाहले एकीकरणको क्रममा नेपालको त्यो भूभागलाई गुप्त सम्राटले उल्लेख गरेको सात सिमानासम्म एकीकरण गर्ने सोच लिएको प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यसका पछाडि गुरु गोरखनाथ र भगवन्तनाथ जस्ता सिद्ध योगीहरूको सहयोग थियो र आध्यात्मिक शक्तिपात थियो। पृथ्वीनारायण शाहको एकीकरणको अभियानलाई हैन विशेष गरी सेनाभित्रको त्यो स्पेसल अमेरिकी टास्क फोर्स जसले दरबार हत्याकाण्ड गरायो, ज्ञानेन्द्रलाई उसको बाउको छाला खास भनेर छोडिएको भन्ने जो तत्त्व थियो त्यो तत्त्वले 250 वर्ष अघि ससाना राज्यलाई जितेर सामन्ती राज्यको स्थापना गरेका थिए भनेर नेपाल एकीकरणमाथि प्रहार गरे। त्यो प्रहार गर्ने तत्त्व सेनाभित्रको त्यो प्रोटेस्टेन्टसँग जोडिएको तत्त्व थियो र त्यो नेपाल एकीकरण विरोधी तत्त्व थियो। त्यसैले हामीले हेर्दा एकीकरणको जगबाट हेर्नुपर्छ। हामीले हेर्दा तपाईँको के हो भन्दाखेरि गणतन्त्र या राजतन्त्रको प्रश्नबाट होइन, नेपाल एकीकरण या एकीकरण पक्षधर या एकीकरण विरोधीको जगबाट हेर्नुपर्छ। हामीले हेर्दा हिन्दुत्वको खोल ओढेको छ या छैन भनेर होइन, त्यो नेपाल एकीकरणको जगबाट जगको संस्कृति, धर्म संस्कृतिलाई बोकेर आएको छ या छैन त्यस आधारमा हेर्नुपर्छ। हामीले हेर्दा होइन चिनिया कोणबाट होइन, नेपाल एकीकरणको पक्षधर हो या त्यसको विरोधी हो, त्यो कोणबाट हामीले चाहिँ हेर्नुपर्छ। 18औं शताब्दीतिर 50 भन्दा बढी ससाना 2200-2400 राजा रजौटाहरूले छरिएर रहेको नेपाललाई एउटै प्रशासनिक केन्द्रमा जोड्ने कार्यले स्थानीय आधारलाई बलियो बनाउने पृष्ठभूमि चाहिँ नि निर्माण गरेको थियो। र त्यतिखेर औद्योगिक पुँजीवाद दक्षिण एसियामा सुरु नै नभएको अवस्था थियो। ग्रामीण अर्थतन्त्रमा आधारित रहेको हाम्रो समाजलाई छरिएर रहेको राज्यको एकीकरणले कृषिमा आधारित व्यावसायिक पुँजीवादको प्रारम्भसँगै औद्योगिक पुँजीवादको लागि पृष्ठभूमि बनाएको थियो र देशको अर्थ वाणिज्य सम्बन्धी नीति पृथ्वीनारायण शाहको पृथ्वीपथ अर्थात् दिव्योपदेशमा पाइन्छ। जस्तो दिव्योपदेशमा पृथ्वीनारायण शाहले कसरी दिनुहुन्छ भने देशको विदेशी कपडा लगाउनलाई मनाइ गरिदिनु, आफ्ना देशका कपडा बन्न बुन्न जान्नेलाई नमुना देखाई सघाउनु र बन्न लगाउनु, यस्तो भया नगद देश हिन्दुस्तान जाँदैन, आफ्ना देशको जिनिस जडीबुटी देश लैजानु र नगद बेचिदिनु, नगद बेचिराख्नु र प्रजा मोटा भया दरबार राज्य बलियो रहन्छ। यो दिव्योपदेश त्यति बेलाको अर्थनीति हो यो, हैन। यो उद्धरणबाट के जानकारी हुन्छ भने स्थानीय उद्योगलाई प्रोत्साहन दिएर आयातलाई प्रतिस्थापन गर्ने तथा उत्पादित वस्तुको निर्यात बढाएर देशको अर्थतन्त्रलाई सुदृढ बनाउँदै जाने नीति पृथ्वीनारायण शाहले लिएको देखिन्छ। र यो पुँजीवादी अर्थशास्त्रका जन्मदाता स्कटल्यान्डका आदम स्मिथ, जो इस्वी सम्वत 1723 र 1790, जसलाई अर्थशास्त्रका पिता पनि भनिन्छ आदम स्मिथलाई, होइन। आदम स्मिथपछि माल्थस, होइन। अब यो जसलाई आदम स्मिथलाई अर्थशास्त्रको पिता पनि भन्छन्। पृथ्वीनारायण शाह अर्थशास्त्रका जन्मदाता स्कटल्यान्डका आदम स्मिथ इस्वी सम्वत 1723 र 1790 को समकालीन हुनुहुन्थ्यो। तर उहाँलाई आदम स्मिथको सिद्धान्तको जानकारी थियो भन्ने चाहिँ के भन्दा चाहिँ लाग्दैन। त्यसैले चिन्तन र भूगोलको साथमा चिन्तन भूगोलको साथमा रहँदैन भन्ने उक्ति त्यत्तिकै आएको होइन। 18औं शताब्दीको मध्यतिर पृथ्वीनारायण शाहमा आएको त्यो चेतना जति बेला आदम स्मिथ अर्थशास्त्रका तपाईँको चाहिँ जो जन्मदाता छन् स्कटल्यान्डका आदम स्मिथले जति बेला उनले चाहिँ के भन्दा अर्थतन्त्रको परिभाषा गरे, त्यो समयका समकालीन पृथ्वीनारायण शाहमा पनि त्यो चिन्तन थियो भन्ने कुरा यो दिव्य उपदेशले चाहिँ के भन्दा प्रमाणित गर्छ। र 18औं शताब्दीको मध्यतिर पृथ्वीनारायण शाहमा आएको त्यो चेतना पुँजीवादको बीजारोपण थियो, तर त्यो दूरगामी परिणाम दिने चिन्तनलाई त्यसपछिका शासकहरूले जुन किसिमले पछ्याउनु पर्थ्यो त्यो किसिमले पछ्याउन सकेनन्। किन भन्दाखेरि एकीकरणको अभियानमा रह्यो, होइन, एकीकरणको अभियानमा रह्यो र एकीकरण अभियान चल्दा चल्दै तपाईँको के भन्दाखेरि कोतपर्व भयो राणाहरूले। त्यसपछि उनीहरूले यसलाई ठप्प पारिदिए। यहाँसम्म कि अब उनीहरूले त यो पृथ्वीनारायण शाहको दिव्य उपदेशै नेपालमा प्रकाशन गर्न समेत दिएनन् भनेपछि त्यसपछि ठप्प पारिदिए र त्यसलाई राजा महेन्द्रले पछ्याउनु भयो। वास्तवमा पृथ्वीनारायण शाहको त्यो नीतिलाई राजा महेन्द्रले पछ्याएको, त्यसैले पृथ्वी पथ र महेन्द्र पथ त्यहाँनिर जोडिन्छ। किनभने उहाँले राष्ट्रिय अर्थतन्त्रमा आधारित पुँजीको विकासको जग राजा महेन्द्रले चाहिँ राख्नुभयो। त्यसको निरन्तरता राजा वीरेन्द्रले पनि दिनुभयो। जब 46 सालमा कथित बहुदलीय प्रजातन्त्र भन्ने आयो, त्यो राष्ट्रिय अर्थतन्त्रको जग भत्काउने कार्य उदारवाद र निजीकरणको नाममा मदन भण्डारीका हत्यारा गिरिजाप्रसाद कोइराला र काङ्ग्रेसी सरकारले गर्यो। त्यो पृथ्वी पथ र महेन्द्र पथको आत्मनिर्भर अर्थतन्त्रमाथिको प्रहार थियो। यसरी बुझ्नुपर्छ तपाईँको। त्यसकारण यहाँ लडाइँ के हो भन्दा एकीकरण पक्षधरको हो कि विरोधीको हो भन्ने हो। यसरी आदम स्मिथले जुन सिद्धान्तको प्रतिपादन गरेका थिए, पृथ्वीनारायण शाहको आर्थिक नीति त्यसै सिद्धान्तको समीप रहेको पाइन्छ, हैन। त्यसैले जो यहाँ युएसएआईडी र विशेषतः सेनाको त स्पेसल अमेरिकन टास्क फोर्सले चलाएको माओवादी सीमापार आतङ्कवाद र आफूलाई प्रजातान्त्रिक समाजवादी भन्ने नेपाल एकीकरण विरोधी बीपी कोइरालाहरूले जुन किसिमले पृथ्वी पथमाथि अर्थात् महेन्द्र पथमाथि प्रहार गरे, त्यो के थियो भन्दा त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश अन्तर्गतको अर्थनीतिमाथिको प्रहार थियो र त्यसैको निरन्तरता 48 सालपछि निजीकरणको नाममा काङ्ग्रेस र गिरिजाप्रसाद कोइरालाले दिए, होइन। त्यो रामशरण महत मार्फत आएको निजीकरण त्यही हो। त्यसकारण बीपी बोकेर राजतन्त्रको कुरा गर्नेहरू पृथ्वी पथ विरोधी हुन् र नेपाल एकीकरण विरोधी हुन्। त्यसले हामीले हेर्दा सैद्धान्तिक जगबाट हेर्नुपर्छ है। पृथ्वीनारायण शाहले नेपाललाई एक्ल्याएर राख्नुभएको थिएन, बरु उहाँले त्यसको विपरीत अन्य देशहरूसँग आर्थिक र वाणिज्य सम्बन्ध गाँसेर आफ्नो कूटनीतिक क्षमता पनि देखाउनु भएको थियो। गोर्खा राज्य एकीकरणको थालनी दर्पे शाहको प्रारम्भबाट र गुरु गोरखनाथको हैन शक्तिपात र दीक्षा मार्फत नरभूपाल शाहले नुवाकोटको एकीकरण गर्ने जुन प्रयत्न गर्नुभएको थियो, तर त्यो एकीकरण प्रयास नरभूपाल शाहको सफल हुन सकेन र नरभूपाल शाहको मृत्युपछि पृथ्वीनारायण शाह जब राजा हुनुभयो, यो 20 वर्षको उमेरमा, यो अहिलेका आफूलाई जेनजी भन्नेहरूले चाहिँ बुझ्न जरुरी छ। पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण सुरु गर्दा 20 वर्षको उमेरबाट गर्नुभएको थियो, हैन। यो अहिलेको जेनजी जेनजी भन्ने छन् नि, यो जेनजी जेनजी भन्नेहरूले चाहिँ बुझ्न जरुरी छ। त्यो गुरु गोरखनाथको असीम आध्यात्मिक शक्तिपातबाट गर्नुभएको थियो। यो इतिहास अहिलेको नयाँ पुस्ताले बुझ्न जरुरी छ। नेपाल एकीकरण नै 20 वर्षको एउटा जेनजी युवाबाट भएको थियो, हैन। यो अहिलेको चाहिँ तपाईँको चाहिँ पुस्ताले कति बुझेको छ। र त्यस समयको प्रचलन अनुसार उहाँका प्रमुख सहयोगी विराट बखेती लगायत आफ्ना भाइ भारदार र अन्य सहयोगीहरू गरी लगभग 100 जना जतिको समूहका साथ उहाँ काशीको यात्रा प्रस्थान गर्नुभयो। काशीको यात्रा मुख्य रूपमा तीर्थाटन भए पनि त्यो त्यतिमै सीमित थिएन। काठमाडौँ उपत्यकाका मल्ल राज्यहरूलाई आफ्नो एकीकरण गर्ने र पूर्वतर्फ एकीकरणको प्रक्रिया अगाडि लैजाने प्रयोजन समेत थियो र त्यसको लागि हात हतियार, खर खजाना र युद्ध सामग्री हैन र चौबिसी र बाइसी ठकुराईहरूका नजिक परेर बिहार र अवधको राजनीतिक आर्थिक सुरक्षा एवं संस्कृतिको प्रभाव यतातिर परिरहने हुनाले त्यसको अध्ययन गर्न काशी र प्रयाग नै उपयुक्त स्थल हुन्थ्यो र त्यसको अध्ययन गर्न पृथ्वीनारायण शाह 100 जना जति आफ्ना सहयोगीहरू लिएर काशी जानुभएको थियो। र अघि नुवाकोटको युद्धमा जो नरभूपाल शाहले नुवाकोट एकीकरण गर्नु खोज्नुभएको थियो, त्यो समयमा गोर्खालीको हार हुनुमा नियमित सेना र पुग्ने गरी अब सैन्य सामग्रीहरू नहुनु प्रमुख कारण थियो भन्ने कुरा बुझेका कारण पृथ्वीनारायण शाहले 100 जना आफ्ना सहयोगी भारदारहरूलाई काशी लिएर गएर यो तयारी गर्नुभएको थियो। त्यसपछि धार्मिक कृत्य सकेर आफ्नो ध्येय अनुसार उहाँ हिन्दुस्तानको राजनीतिक, आर्थिक र सांस्कृतिक उथलपुथलको कारण र परिणामको अध्ययन गर्दै हुनुहुन्थ्यो, जुन कुराको पुष्टि उहाँको दिव्य उपदेशले पनि गरेको छ। उपत्यकाका राज्यहरूमा केही वर्ष पहिले नै ब्रिटिसहरूले हात हतियार भित्र्याइसकेको अवस्था उहाँले देख्नुभएको थियो। त्यसैले उहाँले काशीमा हैन केही युद्ध सामग्रीहरू खरिद गर्नुभयो र काशीबाट एकजना बन्दुक बनाउन जानेका मुसलमान कारिगर र त्यहाँबाट फर्कँदा उहाँको पछि लागेर लखनऊका अरू दुईजना कारिगर सँगै आएका थिए नेपाल एकीकरणका लागि युद्ध सामग्री निर्माण गर्नका निमित्त। यसरी युद्ध सामग्री निर्माणसँगै त्यस सम्बन्धी प्रविधि भित्र्याउने पहिलो शासक पनि के भन्दाखेरि पृथ्वीनारायण शाहलाई नै मान्नुपर्ने हुन्छ। आज करिब 300 वर्ष हुन लाग्दा पनि हाम्रा गोलीगट्ठा लगायत आधारभूत सुरक्षा सामग्रीको उत्पादनको स्थिति पूर्ण रूपले परनिर्भर रहेको लाजमर्दो अवस्था छ हैन। अब आफ्नो चाहिँ छैन यहाँको सेनाको, कोही अमेरिकन हतियार लिनु परेको छ, कोही इन्डियन लिनु परेको छ, कोही चाइनिज लिएको होला, कोही पाकिस्तानी लिएको होला। हेर्नुहोस् यो छ। त्यस सँगसँगै उनीहरूको प्रभाव आएको छ, त्यो सँगसँगै सम्बन्धित विदेशीहरूको पनि प्रभाव चाहिँ के भन्दा सेनाभित्र आएको छ। र त्यो प्रभाव बढ्ने क्रममा जब जो ब्रिटिससँग लडेर यो देश निर्माण भएको थियो, विशेष त पश्चिमी शक्ति, त्यो प्रभाव बढ्ने क्रममा सेनाभित्र जब पश्चिमी शक्तिको प्रभाव बढ्यो, त्यो सेनाभित्रको एकीकरण विरोधी त्यो पश्चिमी शक्तिको प्रभाव, प्रोटेस्ट्यान्ट इसाई मिसनरीको जो प्रभाव सेनाभित्र पड्यो, त्यसले नै माओवादी हिंसालाई सहयोग गर्यो र माओवादी हिंसाको नसो र नेपाल एकीकरण विरोधीको नसो त्यहाँनिर जोडिएको छ। त्यसकारण यो लडाइँ एकीकरण विरोधी र पक्षधरको हो, हैन? यो कुरा बुझ्न जरुरी छ। त्यसैले यो सबैलाई होलसेलमा यहाँ राखेर तपाईँको यो बहसै चलाउनु हुँदैन, होइन? यो बहस नचलाइकन कसरी चाहिँ तपाईँको चाहिँ के भन्दा एकीकरण पक्षधरहरू निर्णायक अवस्थामा चाहिँ तपाईँको चाहिँ आउन सक्छ। त्यसैले पृथ्वीनारायण शाहले देखाएको आत्मनिर्भरताको बाटोलाई अलिकति राजा महेन्द्रले औद्योगिक पुँजीवादको स्थापना गर्नुभयो, राजा वीरेन्द्रले नेपालमै हात हतियार बनाउने किसिमको छलफल अगाडि बढाएको कुरा विवेक शाहले लेखेका छन्। हेर्नुहोस् है, सेनालाई आत्मनिर्भर बनाउने कुरा त्यो समयमा किनभने सेनालाई हात हतियार नेपालमै बनाएर आत्मनिर्भर गराइसकेपछि त विदेशी शक्ति खेल्न पाउनु भएन। त्यसपछि इन्डियन र अमेरिकनहरू जो नेपाल एकीकरण विरोधी शक्ति हो, सेनाभित्रको राणा केन्द्रलाई हातमा लिएर उनीहरूले 58-19 को दरबार हत्याकाण्ड गराए। त्यसैले पृथ्वीनारायण शाह नेपालको पृथ्वी पथ भनेको यो हो क्या। पृथ्वीनारायण शाह नेपालमा व्यावसायिक पुँजीवादका प्रवर्तक पनि हुनुहुन्थ्यो, त्यस सँगसँगै उहाँ प्रजातान्त्रिक अभ्यासकर्ता पनि हुनुहुन्थ्यो। अब उहाँ प्रजातान्त्रिक अभ्यासकर्ता कसरी हुनुहुन्थ्यो भने पृथ्वीनारायण शाहले काशी यात्राबाट फर्केपछि सन् 1742मा भारदारी सभा, 19औं शताब्दीको मध्यसम्मको इङ्ल्यान्डको संसद सरहको भारदारी सभा हो त्यो पृथ्वीनारायण शाहको भारदारी सभा को गठनसँगै एउटा सक्षम व्यक्तिलाई काजी, आजको अर्थमन्त्री र प्रधानमन्त्रीको पदमा जस्तै नियुक्त गर्नुपर्छ भन्ने विचार गरेर सर्वप्रथम उहाँले आफ्नै आमाहरू, भाइ र परिवारका अन्य सदस्यहरूसँग सल्लाह लिनुभएको पाइन्छ। हैन, यो भिडियो मैले विशेष त प्रतीक जोशी भाइले यो पृथ्वी पथको विषयमा एउटा तपाईँले चाहिँ के भन्दा भिडियो बनाइदिनुहोस् भनेको हुनाले मैले प्रतीक जोशी भाइको आग्रह अनुसार मैले यो भिडियो चाहिँ बनाएको हुँ है। त्यसपछि पृथ्वीनारायण शाहले गोर्खाका थरघरहरूलाई बटुलेर कचहरी अर्थात् प्रत्यक्ष संवाद गर्नुभयो र उहाँले कचहरीमा काजी पदमा नियुक्त हुन सक्ने योग्य पात्र को छ र त्यस्तो आफ्नो मनमा लागेको भन भनेर कुरा राख्नुभयो र त्यहाँ उपस्थित सबैले एकै स्वरमा सर्वप्रथम काजी कस्तो हुनुपर्छ भनेर काजीको गुण र योग्यता प्रस्तुत गरेका थिए र आफ्नो मुलुक कुशल व्यवस्थापकीय क्षमताका साथ चलाउन सक्ने, सबै राजाहरूसँग मैत्री सम्बन्ध राखेर आफ्नो प्रयोजन पूरा गराउन सक्ने, मुलुकलाई ठूलो सङ्कट आइपरे पनि अत्यन्त बुद्धिमानीपूर्वक सङ्कट निवारण गर्न सक्ने, सज्जन प्रजा प्राणीलाई जे गर्दा कल्याण हुन्छ त्यस्तो गर्न जानेको र राम्रो बेहोराको उभय लोकको अवगाल बचाई काम गर्न जान्ने सद्वृद्धिमा लागेको व्यक्ति काजी पद दिन योग्य छ भनेर सबैले एक स्वरमा भने। यति कुरा भनिसकेपछि उनीहरूले गोर्खाका सम्पूर्ण थरघरमा कालु पाँडे छ, उसलाई कजाइदिनुपर्छ भन्ने एक मतले बिन्ती गरेपछि श्री 5 पृथ्वीनारायण शाहले कालु पाँडेलाई कजाइदिनुभयो। उहाँको इच्छा त विराज बखेतीलाई बनाउने थियो, तर सम्पूर्ण भाइ भारदार र त्यहाँका गोर्खाली जनताको हैन मनोआकांक्षा कालु पाँडेप्रति भएको हुनाले कालु पाँडेलाई बनाउनु। यो इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह भाग 1 पृष्ठ 324-25 मा योगी नरहरिनाथले उल्लेख गर्नुभएको छ। त्यसकारण त्यो प्रजातान्त्रिक थियो हैन, त्यो डेमोक्रेट थियो, त्यो जनताको चाहना अनुसार चाहिँ भएको थियो हैन। जस्तो पृथ्वीनारायण शाहले भन्नुहुन्छ, लमजुङका राजा रिपुमर्दन शाहसित भेट गर्न भनी गयौँ र घा घरेस मैत्री सम्बन्धका बात गर्दा जौना कुराले घा बाँधुला भन्ने जड कुरो मेरा पेटमा थियो, सोही जड कुरो कालु पाँडेले गर्यो र घा बलियो बस्यो र मलाई आश्चर्य लाग्यो, तर मलाई त रिजायो, दुनियाँ जसदेखि राजी रहन्छ उसैले कजाइदिनु भन्ने शास्त्रमा पनि कहेको छ। दुनियाँमा बुझिनेहरू भनी बुझिहेर्दा दुनियाँबाट पनि कालु पाँडेको चाह रहेछ र कालु पाँडेलाई कजाइदिनु भए हामी दुनियाँदार छारी रहँदो होला भने सल्लाह दिया र अब बाइसी चौबिसीले क्या भन्छन् भनी बुझ्नुहुँदा बाइसी चौबिसीबाट पनि कालु पाँडेकै चाह रहेछ र कालु पाँडेलाई कजाई भया घा घराइस बलियो राख्नै छ भन्ने सल्लाह दिया। मेरो मनमा विराज बखेतीलाई कजाइदिन आँटेको थियो, तर ज्यादा बुद्धि कालु पाँडेकै ठहर्यो र कालु पाँडेलाई कजाइ भएको। मलाई त विराज बखेतीलाई दिनु थियो, तर सबैको आग्रह र म के भन्दा क्षमता कालु पाँडेको छ भनेपछि मैले चाहिँ कालु पाँडेलाई दिएँ। योभन्दा प्रजातान्त्रिक चाहिँ के हुन्छ, योभन्दा लोकतान्त्रिक भनेको चाहिँ के हुन्छ? त्यसकारण सेनाभित्रको जो प्रोटेस्टेन्ट मिसनरी चलाएको माओवादी सीमा पर आतङ्कवाद छ त्यससँग जोडिएको, जो पृथ्वीपथ विरोधी छ, एकीकरण विरोधी छ, जो राजालाई तानाशाह भनेर लगियो। अनि अब बीपी कोइरालाले त यो एकीकरण नै होइन, अनि गोर्खाली सेनामा राष्ट्रिय भावना नै थिएन भनेर त्यस किसिमले तपाईँको चाहिँ लेखे बीपी कोइरालाले लेखेका छन्। एकीकरण विरोधी हुन्, जस्तो पुष्पलाल पनि एकीकरण विरोधी हो, त्यो हेर्नुहोस्। योभन्दा प्रजातान्त्रिक हुन्छ बीपी र पुष्पलाल प्रजातान्त्रिक हुन् योभन्दा यो हो। त्यस प्रसङ्गसँगै पृथ्वीनारायण शाहले नेपाललाई दुई ढङ्गको तरुल जस्तो भनेर दुई ठुला देशको माझमा चेपिएर बसेको सानो देशको संवेदनशीलतालाई पनि औँल्याउनु भएको छ। किन दक्षिणतिर ब्रिटिस इन्डिया, उत्तरतिर चीन बादशाह त्यति बेलाको होइन। त्यस भौगोलिक अवस्था त्यो अवस्थामा आज पनि के भन्दा तिनी दुइटै छन्। दक्षिणतिर ब्रिटिसले छोडेर गए पनि त्यो ब्रिटिस चिन्तन बोकेको कालो अङ्ग्रेज छ होइन। अब उत्तरतिरको पनि अहिलेको के भन्दा माओ या लिउसाओचीकालीन चीन होइन, के हो भने अब यो जस्तो पृथ्वीनारायण शाहकालीन उत्तरको सम्राट थिए, अहिलेका उत्तरका शासकहरू पनि करिब करिब त्यस्तै हो। यो किन भन्दा त्यो माओ या लिउसाओचीकालीन शासकहरू होइनन्। र त्यस भौगोलिक अवस्थामा नेपालको स्वतन्त्र अस्तित्वलाई कुन विधिले सुरक्षित बनाउने भन्ने सचेतनाका साथ उहाँले देशको सुरक्षा लगायत आधारभूत विषयमा दीर्घकालीन नीति र योजना दिव्यदेश मार्फत दिनुभयो र परराष्ट्र मामिला र राष्ट्रिय सुरक्षामा त्यस नीतिको अनुसरण गरेर यहाँका शासकहरूले देशको स्वाधीनतालाई कायम राख्न सकेको कुरा अमेरिकाकै एकजना लेखक ली रोजले नेपाल स्ट्राटेजी फर सर्भाइभल भन्ने पुस्तकमा उनले चाहिँ लेखेका छन्। अमेरिकी लेखक ली रोजले के लेखेका छन् भने पृथ्वीनारायण शाहले अन्य भाषाभाषीमाथि जबरजस्ती खस भाषा लादेको आरोप जो लगाउँछन् त्यो आरोप पूर्णत असत्य, द्वेषपूर्ण र तत्कालीन इतिहासको अज्ञानले उब्जाएको हो भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। जस्तो किनभने यो एकीकरण भनेको दुईटा कुराले सहयोगी पुर्याएको छ कि एउटा भाषा, एउटा संस्कृति। संस्कृतिमा उहाँले गोरखनाथ सुरुदेखि नै के भन्दा गोरखनाथको द्रव्यशाहदेखि नै आशीर्वचन रह्यो, सिद्ध योगीहरूको त्यहाँ उपस्थिति र संस्कृतिको विषयमा शैव धर्म संस्कृति समन्वयात्मक संस्कृति र त होइन, अब किन भन्दा शैव बौद्ध, अब किनभने यो त सबै जोडिन्छ, यसले त सबैले जोडेको छ तन्त्रले पनि भाषाको रूपमा खस भाषा जो पछि नेपाली भाषा भयो, यो दुईटा ले उहाँलाई एकीकरण, नेपाल एकीकरणको निमित्त सहज भयो। त्यसैले त माओवादी सीमापार आतङ्कवादीहरूले हिंसाकालमा यो खस अहङ्कारवाद भन्थ्यो नि, त्यो त्यहाँ प्रहार गर्नुको कुरा कारण त्यो हो। त्यसले यहाँ प्रपन्नाचार्यलाई नबोकिकन जो किराँत किराँत भनेर एउटा हिँड्या छ नि, त्यो फेरि त्यही माओवादीको अर्को रूप हो है। यो माओवादी टू हो। माओवादीले खस सिधै खस अहङ्कारवाद भनेर नेपालको एकीकरणको जगमाथि प्रहार गरेको थियो। यो अहिले आएका छन् चिनिया आवरणका तपाईँको चाहिँ पश्चिमाहरू, उनीहरू के भन्दा किराँत किराँत भनेर तपाईँ प्रपन्नाचार्यको त्यो नेपाल एकीकरणसँग जोडेको कुरालाई नलिने, पृथ्वी पथ पनि नबोक्ने, योगी नारायणनाथको वैदिक समाजवाद पनि नबोक्ने, गोरखनाथ पनि नबोक्ने, भगवन्तनाथ पनि नबोक्ने, अनि व्याख्या अन्ठसन्ठ गर्ने। त्यो जसरी हिजो माओवादी सीमापार आतङ्ककारीहरूले त्यो व्याख्या गरेका थिए, जसरी अहिले त्यो वैज्ञानिक समाजवाद भनेर एक थरी चर्च मिसनरी आएको छ, त्यो अर्को खतरनाक पाटो हो। यो बुझ्नु जरुरी छ। त्यसैले नेपाल एकीकरणको अभियानमा गोर्खाली फौजले माझ किराँतमा विजय प्राप्त गरेपछि केही किराँती मुखियाहरू त्यति बेला एकीकरणसँग नजोडिएर उनीहरू भारत र बिहारको सुपौलतिर गएका थिए। 4-5 हजारको सङ्ख्यामा रहेका उदयपुर, खोटाङ, भोजपुरका चामलिङ, पुमा, सुनवार, बान्तवा, साम्पाङ, थुलुङ थरका केही राईहरू हतुवागढीका अटलसिंह राईको साथ लागेर त्यहाँ पुगेर त्यहाँका गाउँहरूमा स्थानीय रूपले उनीहरू चाहिँ बस्न थाले र तिनीहरू अहिले मैथिली मिश्रित नेपाली भाषा बोल्छन्। र पूर्वमा अहिले नेपाल एकीकरणमाथि जो प्रहार गर्नका निमित्त पूर्वको पूर्वलाई जो केन्द्रित बनाएका छन् त्यो यिनीहरू मार्फतै इन्डियनहरू खेलेका छन्। त्यसकारण त्यो पूर्वको छ नि, तपाईँको पूर्वको जो पहिचानवादको नाममा आएको छ नि, त्यो ठ्याक्कै सीके राउतको अर्को रूप हो क्या। सीके राउत तराई मूलको तपाईँको चाहिँ के भन्छ त्यो आवरणमा भए यिनीहरू तपाईँको के भन्छ पहिचानको आवरण आएको। त्यसको हिस्ट्री यहाँनिर हेर्नुपर्छ। यो हाम्रो किराँत किराँत भन्ने साथीहरूले कति बुझ्नु भएको छ, यो इतिहास कति पढ्नु भएको छ, यो यसको विस्तृत तपाईँहरूले राप्रु पोखरेलको मन्दोदरीदेखि मार्क्ससम्म भन्ने पुस्तक छ, त्यसमा चाहिँ पाउन सक्नुहुन्छ। राप्रु पोखरेलको मन्दोदरीदेखि मार्क्ससम्म भन्ने पुस्तक छ, त्यसमा विस्तृत पाउन सक्नुहुन्छ। त्यो पुस्तक भणी पुराणले निकालेको छ। र होइन त्यति बेला जो नेपाल एकीकरण भइसकेपछि नेपाल एकीकरणमा सहमति नभएको उनीहरूसँग सहमति नराख्नेहरू जो इन्डियाको बिहारको सुपौलतिर उनीहरू चाहिँ पलायन भए र ब्रिटिसहरूले तिनीहरूलाई प्रशिक्षण गरे र तिनी अहिले के भन्दा पश्चिमबाट प्रशिक्षित भएर आए पूर्वमा, त्यही हो होइन। त्यस कारण त्यो तत्त्व के छ भन्दा त्यो तत्त्वले कुरा किराँतको गर्छ तर एकीकरण विरोधी छ यहाँनिर, नसोचै यहाँनिर छ। त्यसैले हामीले एकीकरण पक्षधर र विरोधी बिचको भने यो डिफाइन त्यसै गरेका छैनौँ। सुखिम, दोर्जेलिङ, कुमाउँ, गढवाल, हिमाचलतिर 200 वर्ष अघिदेखि बसोबास गर्दै आएका राई, लिम्बू, तामाङ, मगर, गुरुङ इत्यादि थर घरका आफ्नै मातृभाषा भए पनि त्यसलाई जोड्ने खस भाषा र नेपाली भाषा हो। र यसरी होइन, यसरी नेपाल एकीकरण भएको थियो। र पूर्वको किराँतमा सेन वंशको शासनभन्दा अघिदेखि नै होइन त्यहाँ दमाई कामी, सार्की, बाहुन, सन्यासीहरूको बाक्लै बसोबास थियो र खस भाषाले त्यहाँ प्रमुख के भन्दा भाषाको रूपमा उसले चाहिँ स्थान पाइसकेको थियो। त्यही नै अहिलेको नेपाली भाषा हो। त्यसले पनि एकीकरणलाई सहज बनायो र नेपाल भाषा संस्कृतिको केन्द्र रहेको काठमाडौँ उपत्यकामा पनि पृथ्वीनारायण शाहभन्दा 2 शताब्दी अगाडिदेखि नै खस भाषाको रूपमा प्रयोग भइसकेको कुरा लक्ष्मी नरसिंह मल्ल, जयप्रताप मल्लका खस भाषाका अभिलेखहरू अहिले पनि सुरक्षित छन्, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसले यहाँ के भन्नुपर्ने हुन्छ भन्दा राप्तीदेखि पूर्वका प्रदेशमा नेपाली भाषाको विस्तारको श्रेय भानुभक्त भन्दा अगाडि नै विशेष त दमाई, कामी, सार्की, सन्यासी एवं ब्रिटिस हैन सन्यासीहरूले चाहिँ नि लिएको देखिन्छ र पृथ्वीनारायण शाहले तत्कालीन गोर्खा भाषाले नेपालको सरकारी कामकाजको भाषा बनाउनु भयो र साहित्य पनि भएको र अधिराज्यव्यापी विस्तार पाएको एकमात्र नेपाली भाषा थियो र जसलाई यो दर्जा दिनु नै व्यवहारिक पनि थियो र बुद्धिमानी कार्य पनि थियो, किनभने एकीकरणको एउटा प्रमुख पार्ट यो पनि थियो। त्यसैले आधुनिक नेपालको 300 वर्षको यो लामो यात्रामा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको त्यो दूरगामी चिन्तन र मार्गदर्शन आजको फेरिएको परिवेशमा पनि त्यत्तिकै सान्दर्भिक छ, त्यत्तिकै सान्दर्भिक छ र त्यसबाट शिक्षा लिनु हैन, त्यसबाट शिक्षा लिनु जरुरी छ। त्यसैले जस्तो 62-63 पछि पहिलो उनीहरूले के अरे पहिलो नेपाल एकीकरणमाथि प्रहार गरे, पौष 27 को बिदा खारेज गरे, पृथ्वी जयन्तीको बिदा खारेज गरे, एकीकरणको जगमाथि एट्याक गरे, आक्रमण गरे, पृथ्वी पथमाथि आक्रमण गरे। त्यसमा मैले भने नि यो इन्डियन ब्यानरमा आएको वेस्टर्न जति खतरनाक छ, चाइनिज ब्यानरमा आएको वेस्टर्न पनि त्यति नै खतरनाक छ। त्यो पृथ्वी पथ विरोधी हो। र त्यो के भन्दा त्यति बेला तिब्बत जोले बेइमानी गर्यो, दलाई लामाले जो बेइमानी गर्यो नेपालको व्यापार बिजनेसप्रति, त्यो बेइमानी गरेपछि जो चीनसँग युद्ध गर्यो नेपालले बहादुर शाहको समयमा, त्यो इगो पनि छ उत्तरी तपाईँको चाहिँ केही जसरी ब्रिटिसहरूलाई के दक्षिण ब्रिटिसहरूलाई त्यो इगो छ लडाइँ लडेको, त्यस्तै उत्तरका तपाईँको चाहिँ के भन्दा भोटेहरूलाई पनि त्यो इगो छ, बहादुर शाहप्रति त्यो इगो छ। यो चाहिँ एकदम हामीले त्यसैले हामीले एकीकरणको जगबाट हेर्नुपर्छ र हामीले एकीकरणको जगभन्दा बाहिर हेर्नु हुँदैन। अब यति बेला समस्या कहाँ हो भन्दा नेपालको सेनाभित्र एकीकरण विरोधी तत्त्व हाबी भयो है। त्यसमा अझ तपाईँको के भन्दा मेजरबाट माथि पुगिसकेपछि त अब अहिले त के भन्दा फिरङ्गीहरूका ग्रिन कार्ड होइन, अब तपाईँको चाहिँ के भन्दा चाहिँ नि पिआर लिने, डबल टेबल नागरिकता तपाईँको चाहिँ राख्ने र त्यो प्रोटेस्टेन्ट हाबी, त्यो कहाँबाट हाबी भयो भन्दा त्यो राणाहरूबाट हाबी भयो। त्यस कारण राणाको घरमा राष्ट्रियता हुँदैन होइन। तपाईँको घरमा राणा अथवा तपाईँको मुभमेन्टभित्र कहीँ राणा छ भने त्यसमा राष्ट्रियता हुँदैन। जस्तो कङ्ग्रेस पनि के भन्दा त्यस सिकलाथ राणाको निरन्तरता होइन, त्यो हो। त्यसकारण राजा महेन्द्रले गरेको ऐतिहासिक भुल, त्रिभुवनले राणा परिवारसँग सम्बन्ध विच्छेद गर्न खोज्दा खोज्दै जो रत्नराज्य लक्ष्मी राणाले गर्नुभयो त्यो राजा महेन्द्रको 99.9 राम्रा काम हुँदाहुँदै पनि त्यो ऐतिहासिक भुल थियो, किनभने राणाको घरमा कहिल्यै पनि राष्ट्रियता हुँदैन। त्यसैले हामीले हेर्दा एकीकरणको जगबाट हेर्नुपर्छ होइन, यो हो होइन। त्यसले एकीकरण पक्षधर हो या विरोधी। त्यसैले नेपालमा गणतन्त्र कहाँबाट आयो भन्दा सेना एकीकरण विरोधीले कब्जा गरे, दरबार पनि एकीकरण विरोधीले कब्जा गरे। जस्तो योगी नारायणनाथलाई जेलमा हाल्ने को ऐश्वर्य राणा परिवार एकीकरण विरोधी हो, एकदम प्रश्न छ त्यो होइन। राणाहरू एकीकरण पक्षधरहरू होइनन् कि। त्यसकारण तपाईँको झन् योगी नारायणनाथमाथि प्रहार हो। जस्तो राजा महेन्द्रले कन्ट्रोल गर्नुभएको थियो, राणासँग अब विवाह गरे पनि कमान्ड आफ्नो हातमा थियो, वीरेन्द्रले आफ्नो हातमा कमान्ड चाहिँ के भन्दा लिन सक्नुभयो। त्यसकारण राजा महेन्द्र हुँदा संरक्षित थिए एकीकरण पक्षधरहरू। राजा वीरेन्द्र आइसकेपछि एकीकरण पक्षधरहरू सुरक्षित हुन सकेनन्, किन भन्दा त्यो राणाका छोरीहरूले दरबार कब्जा गरे र पछि उनीहरू सेना पनि कब्जा गरे, प्रहरी पनि कब्जा गरे र त्यो एकीकरण विरोधी तत्त्वले नेपालमा दरबार हत्याकाण्ड गरे। यहाँ हामी चीन, भारत, रुस, अमेरिका तपाईँको झन् बाहिरका कुराहरू आफ्ना ठाउँमा छ, उनीहरू त त्यो इन्टरनल पार्टबाट आयो नि त, गराउन त यहीँकैबाट गराए। यहीँकै को हुन् त भन्दा यहीँकै तपाईँको को हुन् भन्दा त्यो राणाहरू। त्यसले जस्तो नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई र नेपाली कङ्ग्रेसका पुराना कार्यकर्ता छवि निरौलालाई जो भेट्दाखेरि प्रज्वल शमशेरले ज्ञानेन्द्रलाई उसको बाउको छाला खास भनेर छोडिएको भनेर भन्नुभयो, त्यो अन्तर्वार्ता छ मैसँगै छ, अहिले पनि ल्याएर डिबेट गराउँदा हुन्छ। त्यो के हो भन्दा एकीकरण विरोधीहरूले गरेको थियो। र यो एकीकरण विरोधीहरूको सेन्टर भनेको के हो भन्दा त्यही राणा केन्द्र हो। त दरबारभित्र पनि त्यही राणा केन्द्र हो, सेनाभित्र पनि त्यही राणा केन्द्र हो, कङ्ग्रेसभित्र पनि त्यही राणा केन्द्र हो, एमालेभित्र पनि त्यही राणा केन्द्र हो। त्यस कारण यो लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधर बिचको होइन। जस्तो अहिले विद्या भण्डारीको सदस्यता रोक्यो भने उहाँ त कालु पाँडेको सन्तति हो। कालु पाँडेको मलाई लाग्छ माइलो छोराको जस्तो लाग्छ, यो प्रेमसिंह बस्नेतले विस्तृत ल्याउनु भएको छ उहाँको, होइन। त कसले रोक्यो? एकीकरण विरोधीले रोक्यो, किन मदन भण्डारी मारेर आउनेले त त्यो रोक्ने भयो नि त। त्यसकारण हामीले हाम्रो कोणबाट हेर्नुपर्छ, होइन, हामीले हाम्रो कोणबाट हेर्नुपर्छ, एकीकरण पक्षधर हो कि विरोधी हो भन्ने बिचबाट हेर्नुपर्छ। त्यसले हाम्रो मार्ग पृथ्वीपथ र वैदिक समाजवाद हो, त्यो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ। यो भिडियो मैले प्रतीक जोशी भाइको आग्रहमा यो भिडियो चाहिँ मैले चाहिँ बनाएको र उहाँले यो पृथ्वीपथको विषयमा एउटा दाइले चाहिँ के भन्दा भिडियो चाहिँ बनाइदिनु पर्यो भन्नुभएको हुनाले मैले त्यो रूपमा यो बनाएको। र यस विषयमा हामीले अब एउटा रिसर्चेबल पृथ्वीपथको सन्दर्भमा एकाडेमिक व्यक्तित्वहरू समेटेर पुस्तक पनि निकाल्न तयारीमा छौँ। साथीहरूले लेख्दै हुनुहुन्छ। मैले धेरै त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूदेखि लिएर अब राम्रो नेपालको धर्म संस्कृतिको विषयमा विद्यावारिधि गर्नुभएका साथीहरू, होइन, एकाडेमिक साथीहरूलाई यो आग्रह पनि मैले गरेको छु, किनभने यसको गहिरो रिसर्च चाहिँ हुन चाहिँ जरुरी छ। सम्भवतः त्यो पुस्तक पनि छिटै केही समयपछि चाहिँ के भन्दा आउनेछ। धन्यवाद।